नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी क्लास 12 को च्याप्टर 5 को बारेमा डिस्कस गर्दैछौँ। यहाँबाट एक्जाम पोइन्ट अफ भ्यूले गर्दा हेर्ने हो भने भेरी सर्टमा 1 मार्क र सर्टमा 5 मार्क्स सोधिरहेको छ। हामी यसमा पढ्छौँ फ्याक्टर्स अफ प्रोडक्सनमा प्राइस के केले लाग्छ। जस्तै अब यहाँनिर चारवटा फ्याक्टर्स अफ प्रोडक्सन छ, LLCO, L भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। अनि अब यहाँनिर जस्तै ल्यान्डबाट हामीले तिर्छौँ, रेन्ट तिर्छौँ, लेबरको लागि हामी तिर्छौँ वेजेस, क्यापिटलको लागि हामी इन्ट्रेस्ट तिर्छौँ, त्यसपछि अर्गनाइजेसनलाई हुन्छ प्रफिट। हो, यो चारवटा कुराको चारवटा यहाँ धेरै धेरै थ्योरी छ, थ्योरीको बारेमा हामी डिस्कस गर्नेछौँ। फर्स्टमा छ रेन्ट। रेन्ट भनेको कसैको जमिन प्रयोग गरे बापत तिरेको पैसालाई रेन्ट भनिन्छ इकोनोमिक्समा। अब जस्तै हामी सामान्यतया कसैको रुममा बस्दा पनि तिर्ने पैसालाई रेन्ट भन्छौँ, फ्ल्याट भाडामा लिएका छौँ भने त्यसलाई पनि रेन्ट भन्छौँ। तर इकोनोमिक्समा चाहिँ रेन्ट भनेको जमिन प्रयोग गरे बापत तिर्ने पैसालाई रेन्ट भनिन्छ। यसमा हामी दुईटा रेन्ट पढ्छौँ, कन्ट्र्याक्ट रेन्ट र इकोनोमिक रेन्ट। कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ जमिनको प्रयोग गरे बापत तिर्ने पैसालाई कन्ट्र्याक्ट रेन्ट भनिन्छ। अब यहाँनिर प्रोडक्सन पनि गर्न मिल्यो अथवा अरू कार्य गर्न पनि मिल्यो, बिल्डिङ बनाएर अथवा फ्याक्ट्री खोलेर पनि गर्न मिल्यो। यहाँनिर त्यो जमिनमा त्यहाँबाट तिरेको पैसालाई चाहिँ कन्ट्र्याक्ट रेन्ट भनिन्छ। यो चाहिँ प्रोडक्सन सुरु गर्नुभन्दा अगाडि कागजी रूपमा साइन गरेर, नेपाली कागजमा साइन गरेर सुरुमै निर्धारण गर्छौँ, वर्षको यति तिर्छौँ है म, अथवा यति तिर्नुपर्छ है भनेर कन्ट्र्याक्ट गरे हुन्छ भने that is contract rent. अब यसको लागि चाहिँ के छ भन्दाखेरि रेन्ट तिर्न सकेन भने टाइममा सर्भिस चार्जहरू अथवा इन्ट्रेस्ट अझै बढी लाग्न सक्ला त्यसमा पनि। अनि प्रयोग गरेर जमिनको भ्यालु हेरेर लिने रेन्ट पनि पर्छ। पछि त्यो रेन्ट अथवा त्यो जमिनमा विभिन्न कार्य अर्गनाइजेसनहरू बनाउँदाखेरि सम्पूर्ण खर्च आफैले बेहोर्नुपर्छ भने that is contract rent. अर्को छ इकोनोमिक रेन्ट। यसलाई चाहिँ अब कन्ट्र्याक्ट रेन्टलाई चाहिँ ग्रस रेन्ट भन्छ, यसलाई चाहिँ प्योर रेन्ट भन्छ। यो चाहिँ के हो भन्दाखेरि जमिनको फर्टिलिटी, उर्वरा शक्ति हेरेर तिर्ने पैसालाई इकोनोमिक रेन्ट भन्छ। जस्तै हामी गाउँघरको कसैको जमिन भाडामा लिन्छौँ भने त्यहाँनिर भाडा अलिकति सस्तो हुन्छ अथवा कम पर्न जान्छ रेन्ट। अब त्यस्तै जमिन सहरमा लियौँ भने त्यहाँनिर रेन्ट बढी पर्न सक्छ। के कारणले गर्दा भन्दाखेरि फर्टिलिटी अनुसार अथवा भ्यालु, ल्यान्डको भ्यालु हेरेर पनि तिर्ने पैसालाई इकोनोमिक रेन्ट भन्छौँ। यसमा चाहिँ अब अरू कुरा जस्तै यो चाहिँ ठ्याक्कै कन्ट्र्याक्ट रेन्ट चाहिँ ठेक्कै लिएर गरे जस्तो हुन्छ। अनि यो चाहिँ अब जस्तै कसैको जमिनमा काम गरे बापत हुन्छ नि, जस्तै अब केही सर्भिस गर्नु पर्यो अथवा बिचमा केही मर्मत गर्नु पर्यो, त्यो जमिनमा अरू केही खर्च गर्नु पर्यो भने ल्यान्डलर्डले गरिदिन्छ। यसमा चाहिँ इकोनोमिक रेन्टमा उसको काम चाहिँ प्रोडक्सन गरे बापत जति धेरै प्रोडक्सन हुन्छ त्यति धेरै रेन्ट तिर्नुपर्छ र जति कम प्रोडक्सन हुन्छ त्यति नै कम रेन्ट तिर्नुपर्छ। त्यसलाई चाहिँ इकोनोमिक रेन्ट भनेर बुझ्न सक्छौँ। कन्ट्र्याक्ट रेन्टमा चाहिँ त्यो हेरिँदैन, प्रोडक्सन हेरिँदैन, प्रोडक्सन गर पनि प्रोडक्सनै गर्नुपर्छ भन्ने पनि छैन। यसमा चाहिँ अब फर्टिलिटी हेर्नको लागि त प्रोडक्सन गर्नु पर्यो, अनि प्रोडक्सन अनुसारको तिर्ने रेन्टलाई चाहिँ इकोनोमिक रेन्ट भन्छ। यसलाई चाहिँ प्योर इकोनोमिक्स भाषामा प्योरवाला रेन्ट भनेर पनि भन्न सक्छौँ। र अरू खर्च के के गर्नु पर्यो, त्यो जमिनमा अरू खर्च गर्नु पर्यो भने त्यो ल्यान्डलर्डले गरिदिन्छ। जस्तै कन्ट्र्याक्ट रेन्टमा कसैको जमिन भाडामा ल्याएको छ भने जे जस्तै ल प्रोडक्सनै गर्ने भयो भने चाहिँ त्यो ट्र्याक्टर लाउने अथवा खेत जोत्नको लागि अरू अरू काम गर्नको लागि आफैले खर्च गर्नुपर्छ। अब यसमा चाहिँ इकोनोमिक रेन्टमा चाहिँ कसैको जमिन लिन आँटेका छौँ भने ल्यान्डलर्डले अरू खर्च गरिदिन्छ, आफ्नो काम चाहिँ प्रोडक्सन गर्ने मात्रै हो र प्रोडक्सन गरे बापत तिर्ने पैसालाई नै इकोनोमिक रेन्ट भनिन्छ। अब यहाँ हामी एउटा थ्योरी पढ्छौँ, रिकार्डियन थ्योरी अफ रेन्ट भनेर पढ्छौँ। डेभिड रिकार्डोले डेभलप गर्नुभएको थ्योरी हो यो चाहिँ। यो कुरा चाहिँ अब उहाँको थ्योरी चाहिँ Principle of Political Economy and Taxation 1817मा publish भएको बुकमा भेटिन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जमिनको पावर, जमिनको फर्टिलिटी हेरेर तिरेको पैसालाई नै रेन्ट भनिन्छ भन्नुहुन्छ उहाँले। अब यसलाई हामी क्रिटिसाइज पनि गर्न सक्छौँ, प्रोडक्सनै किन गर्ने हामी त्यो रेन्टमा, अथवा त्यो जमिनमा हामी प्रोडक्सनै किन गर्ने, अरू अरू कार्य पनि गर्न सक्छौँ। बिल्डिङै बनाएर भाडामा लाउन पनि सक्छौँ, अथवा भाडामा लिएर प्लेग्राउन्डै बनाउन पनि सक्छौँ, पार्कै बनाउन पनि सक्छौँ, त्यो गर्न सकिन्छ। तर रिकार्डो अनुसार अथवा डेभिड रिकार्डोले के भन्नुभएको छ, जमिन चाहिँ भगवानको वरदान हो रे, जसलाई चाहिँ अब जसको चाहिँ पावर, सोइलको माटोको पावर हेरेर चाहिँ तिर्ने पैसालाई नै रेन्ट भनिन्छ। अब उहाँको थ्योरीलाई के के मूल्य मान्यता छ भन्दाखेरि जमिनबाट मात्रै आएको पैसा रेन्ट हो भन्नुहुन्छ। जमिन चाहिँ प्रकृतिले दिएको फ्री गिफ्ट हो रे भनेर भन्नुहुन्छ। अनि जमिन उर्वरा शक्ति र अवस्था हेरेर पनि फरक फरक हुन्छ नि, जस्तै खोलाको जमिन र गाउँ बस्तीको जमिनमा त फरक हुन्छ। अनि जमिन चाहिँ डिसेन्डिङ अर्डरमा भनेको मतलब कम कम हुँदै गएर प्रोडक्सन कम कम हुँदै जान्छ। जस्तै अब कुनै जमिन लिएको छौँ, टन्नै जमिन लिएको छ भने कुनै भागमा धेरै फल्ने, कुनै भागमा अलिकति कम फल्ने, कुनै भागमा फल्दै नफल्ने अथवा थोरै फल्ने खालको पनि हुन्छ अरे। त्यसपछि ल्यान्ड चाहिँ अरू काम होइन है, फार्मिङै गर, खेती किसानी नै गर भनेर उहाँको थ्योरीले भन्छ। अनि यो चाहिँ सर्ट रन होइन, लङ रन कन्सेप्टमा बेस छ। लङ रन भनेको एक वर्षभन्दा बढी टाइम भयो। अनि मार्जिनल ल्यान्ड भनेको चाहिँ जुन जमिनबाट धेरै उब्जाउ हुँदैन अथवा कम उब्जाउ अथवा उब्जाउ नहुने जमिनलाई चाहिँ मार्जिनल रेन्ट भनिन्छ। मार्जिनल रेन्टबाट चाहिँ, मार्जिनल ल्यान्डबाट चाहिँ रेन्ट आउँदैन है भनेर उहाँको थ्योरीले भन्छ। अब यहाँनिर उहाँले के भन्नुभएको छ भने चारवटा ग्रेड हुन्छ अरे जमिनको, ABCD। सबभन्दा धेरै फल्ने ए, सबभन्दा कम अथवा फल्दै नफल्ने चाहिँ डी ग्रेडको जमिन हो अरे भनेर भन्नुहुन्छ। जस्तै अब यहाँनिर ग्रेड एमा 40 केजी फल्यो अरे, 40 केजी फलाउनको लागि 10 केजी जति मानव अब खर्च लाग्यो अरे, कस्ट लाग्यो अरे, लागत लाग्यो अरे, जम्मा चाहिँ रेन्ट तिर्यो। अब 10 केजी घटाएर 30 केजीको जति रेन्ट तिर्यो अरे। अब यसरी बुझ्दा पनि भयो, नत्र अब डी भनेको त्यहाँ 10 छ नि, 10 प्रोडक्सन 10 भयो, लागेको पनि 10 छ भनेपछि यहाँबाट रेन्ट तिरेन क्या। अब यसको रेन्ट चाहिँ अरू ल्यान्डले अरू ग्रेडले तिर्दिएको हुन्छ, सबैबाट 10 10 घटेको छ हेर्नुहोस् न। यसरी बुझ्न पनि सक्छौँ हामी। यसलाई चाहिँ नो रेन्ट अथवा मार्जिनल ल्यान्ड भन्छ। त्यसपछि यसलाई चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भन्छ। यो एबिसीलाई चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भन्छ। कस्ट घटाएपछि अथवा रेन्ट चाहिँ तिरेको भनेको सबैको 10 10 घटाएपछि यहाँबाट चाहिँ रेन्ट तिरेन, त्यही भएर यसलाई नो रेन्ट ल्यान्ड पनि भन्न सक्छौँ। D grade has the least product that is marginal, यो भइहाल्यो। पावर हेरेर अब जस्तै यहाँ हेर्नु न, ए ग्रेडमा धेरै रेन्ट तिर्यो, बीमा अलिकति कम तिर्यो, सीमा अलिकति कम तिर्यो, डीमा त रेन्टै तिरेको छैन अथवा डीको रेन्ट अरू ग्रेडले कभर गरे हुन्छ भनेर बुझ्न सक्छौँ। अब हामीले यसमा क्रिटिसाइज गर्न सक्छौँ। भगवान्ले दिएको जमिनलाई पनि विभिन्न आइडिया लगाएर, टेक्निक लगाएर विभिन्न प्रयोगको लागि गर्न सक्छौँ त्यो जमिन। अनि जमिन चाहिँ के अरे रेन्ट चाहिँ जमिनबाट आएको पैसा मात्रै होइन, अरू अरू फ्याक्टरबाट आएको पैसालाई पनि रेन्टै भन्ने। ज्यालाबाट आएको ज्यालालाई दिएको पैसालाई पनि एक प्रकारको त्यो भाँडै हो नि, उसलाई भाँडै तिरे हो, यसरी बुझ्न सक्छौँ।
अनि खेती किसानी मात्रै होइन, अरू अरू विभिन्न कार्य गर्न सक्छौँ, बिल्डिङै बनाउन सक्छौँ अथवा फ्याक्ट्री नै खोल्न सक्छौँ भनेर क्रिटिसाइज गर्न सकिन्छ। अनि फर्टिलिटी अनुसार होइन, जमिनको भाउ फर्टिलिटी अनुसार बढी नहुन सक्छ। जस्तै मानव बस्ती हेरेर जहाँ बस्ती धेरै छ त्यहाँनिर जमिन महँगो हुन सक्छ, यसरी पनि क्रिटिसाइज गर्न सक्छौँ। अब वेजेस, हामीले रेन्ट पढ्यौँ, ल्यान्डको लागि तिर्ने पैसालाई रेन्ट भन्छौँ। अब एलबाट ल्यान्ड, अर्को एलबाट लेबर, लेबरको लागि तिरेको पैसालाई वेजेस भनिन्छ। अब लेबरले माइन्ड पनि युज गरे हुन्छ र बडी पनि युज गरे हुन्छ, फिजिकल्ली र मेन्टल्ली आफ्नो सर्भिस दिएकोलाई अथवा सर्भिस दिए बापत तिरेको पैसालाई वेजेस भनिन्छ। अनि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन सब त्यो चारवटा फ्याक्टर अफ प्रोडक्सनमा सबभन्दा एक्टिभ फ्याक्टर अफ प्रोडक्सन भनेको लेबरलाई भन्न सक्छौँ। किन? किनकि लेबरले ल्यान्डलाई युटिलाइज गर्ने हो, लेबरले नै क्यापिटल युटिलाइज गर्ने हो, लेबरले नै अर्गनाइजेसन बनाएर युज गर्छ, त्यही भएर यसलाई एक्टिभ फ्याक्टर अफ प्रोडक्सन भन्न सक्छौँ। अब जाउँ टाइप्समा। वेजेसको दुईवटा टाइप्स छ, मनी अर नोमिनल वेजेस, त्यसपछि अर्को छ रियल वेजेस। मनी वेजेस भनेको चाहिँ काम गरे बापत तिरेको पैसालाई नै मनी वेज। ट्याक्कै काम गरे, 2 घन्टा काम गरे, 2 घन्टा काम गरे बापत तिरेको पैसालाई मनी वेजेस भनिन्छ। यो अलिकति न्यारो कन्सेप्ट भनिएको छ। यसमा चाहिँ लिभिङ स्ट्यान्डर्ड हेर्छ, मान्छेको स्थिति हेर्दैन, ठ्याक्कै जोसुकै होस् काम गरोस्, उसले काम गरे बापत पैसा पाउँछ भने that is money wages. Real wages भनेको चाहिँ ल ल है त तपाईँले 6 घन्टा काम गर्नुपर्छ, बिचमा हामी खाजा पनि दिन्छौँ, अनि तपाईँको घर टाढा छ भने हामी बस्ने सुविधा पनि दिन्छौँ, टाढाबाट आउनु भएको छ भने हामी पेट्रोल खर्च पनि दिन्छौँ अथवा गाडी भाडा पनि दिन्छौँ भने त्यस्तो वेजेसलाई रियल वेजेस भनिन्छ। यसले लिभिङ स्ट्यान्डर्ड हेर्छ, विभिन्न स्थिति हेरेर विभिन्न कम्पोनेन्ट हेरेर तिरेको पैसालाई चाहिँ रियल वेज। अरू फेसिलिटी पनि, पैसा सँगसँगै अरू फेसिलिटी पनि हुन्छ भने that is real wages. अब अफिसले नै क्वार्टर दिने, खानाको सुविधा अथवा खाना खर्च दिने, यस्तो वेजेसलाई रियल वेजेस भनिन्छ। अब यो वेजेस भन्ने टपिकमा चाहिँ दुईटा थ्योरी पढ्नुपर्छ हामीले। फर्स्टमा छ सबसिस्टेन्स थ्योरी अफ वेजेस। यो चाहिँ डेभलप गर्नुभएको डेभिड रिकार्डोले र अरू अरू इकोनोमिस्टले गर्नुभएको हो। यसलाई आइरन ल अफ वेजेस पनि भनिन्छ। अनि यो थ्योरीले के भन्छ, लेबरहरूलाई धेरै पैसा नदिनु, ठिक्कको पैसा दिनु, जसले गर्दा उनीहरूले बेसिक निड्स मात्रै फुलफिल गर्न सकुन्, बेसिक निड्स बाहेक अरूमा खर्च गर्न नसकुन् भनेर यो थ्योरीले त्यसरी भन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि उनीहरूले गर्ने प्रोडक्सन हो, लेबरले गर्ने प्रोडक्सन हो। त्यसपछि अब थोरै पैसा मात्रै दियो भने पपुलेसन बढ्न सक्छ हैन, कुन हिसाबले बढ्न सक्छ भने अब यसरी यहाँ बुझौँ न, एजम्सन चाहिँ population increases at faster rate, population बढ्ने भनेको चाँडै चाँडै बढ्छ, तर फुड प्रोडक्सन चाहिँ अलिकति पपुलेसन हेरिकन चाहिँ स्लो रेटमा बढ्छ। अनि ट्रेड युनियन हुनु भएन रे यो थ्योरी हुनको लागि। अब यहाँ ट्रेड युनियन हुन्थ्यो भने आन्दोलन गर्न सक्थे, कम्प्लेन गर्न सक्थे थोरै पैसा दियो भने। अनि कति मात्रै पैसा दिने, एउटा सबसिस्टेन्स लेभलको मात्रै पैसा दिने भनेर यो थ्योरीले भन्छ। अनि यो चाहिँ लङ रनको लागि नै युज हुन्छ। अब यहाँ दुईटा कुरा हुन्छ, कुनै सबसिस्टेन्स लेभलभन्दा धेरै पैसा दियो भने उसँग पैसा हुन्छ र चाँडै बे गर्छ, र चाँडै बे गरेपछि ए म दुई चारवटा छोराछोरी पाल्न सक्छु भन्ने सोच भएर उसको लार्ज फ्यामिली हुन्छ।
अनि जसले गर्दा लेबरको सप्लाईलाई बढाउँछ। अनि लेबरको सप्लाई बढ्यो भने फेरि धेरै मान्छे भयो भने फेरि लेबरको वेजेस के हुन्छ, फेरि घटिदिन्छ। किन घटाउँछ? किनकि एकजनाले गर्ने काम पछि धेरै पपुलेसन भयो भने त्यही थोरै पैसा दिएर दुईजनाले लगाउन सक्छ। अनि फेरि लास्टमा धेरै पैसा दिएर पनि पछि लेबर सप्लाई बढेर फेरि सबसिस्टेन्स लेभलमा वेजेस अथवा ज्याला घट्छ अरे। अब अर्को के कुरा हुन्छ भन्दाखेरि सबसिस्टेन्स लेभल कुनै एउटा लेभलभन्दा थोरै पैसा दियो भने बिहे गर्न खोज्दैन, म आफैलाई त पाल्न गाह्रो छ मलाई, अब म कसरी बिहे गर्नु, कसरी छोराछोरी पाल्नु भन्ने कुरा पनि हुन्छ। अनि गर्न त गर्छ, बिहे गरे पनि ढिलो गर्छ। र जसरी धेरै पैसा हुँदाखेरि धेरै जन्माउँछ भनेपछि थोरै पैसा भयो भने अब थोरै एउटा दुइटा मात्रै जन्माउन सक्छ। अब यसलाई हामी क्रिटिसाइज गर्न सक्छौँ है, तर यो थ्योरीले भन्ने कुरा चाहिँ त्यो हो। अनि थोरै बच्चा जन्माइसकेपछि लेबर सप्लाई घटिदिन्छ, लेबर सप्लाई घटिदिन्छ भनेपछि थोरै भएपछि उनीहरूको प्राइस फेरि बढिदिन सक्छ भनेर यो थ्योरीले भनेको छ। अब यसलाई हामी क्रिटिसाइज गर्न सक्छौँ। अब यसले सप्लाई, लेबरको सप्लाई मात्रै हेऱ्यो, डिमान्ड त हुन्छ नि। जस्तै मान्छेसँग अथवा लेबरसँग ट्यालेन्ट छ भनेपछि त थोरै पैसामा नमानेर मलाई त धेरै पैसा चाहिन्छ भन्ने कुरा पनि त हेर्न सक्छ नि। तर यो थ्योरीले सप्लाईलाई मात्रै हेऱ्यो। अनि विभिन्न देश अमेरिका त्यसपछि अस्ट्रेलियाहरूमा चाहिँ उनीहरूलाई धेरै पैसा दिएको छ, धेरै पैसा दिएर धेरै बच्चा जन्माएको त छैन, उनीहरू एउटा दुइटा बच्चा जन्माएका छन्, त्यो थ्योरी लागेन। त्यसपछि मान्छेको यहाँनिर स्किल र एफिसियन्सी हेरेन, मान्छेलाई ट्यालेन्टै हेरेन। यहाँनिर ट्यालेन्ट हुन्थ्यो भने त मान्छे खोजी खोजी काम गर्न बोलाउँथ्यो। अनि यो थ्योरी चाहिँ लङ रन हुन्छ। अब जस्तै लङ रनै भयो नि, बिहे छोराछोरीसम्म पुगिसकेपछि यो लङ रन कन्सेप्टमा पुग्यो। त्यसपछि वेजकै अर्को एउटा थ्योरी छ, wage fund theory of wages. यसमा चाहिँ सुरुमा के गरिन्छ भन्दाखेरि एउटा फन्ड तयार गरिन्छ। फन्ड भनेको पैसा। अब फर्स्ट इयरमा चाहिँ के हुन्छ भन्दा सुरुवात फेजमा चाहिँ लोन लिएर पैसा जम्मा गरे हुन्छ। अनि फर्स्ट इयरपछि अथवा एक वर्षपछि चाहिँ त्यही सेभिङ गरेको पैसालाई फन्ड बनाउँछ। यो थ्योरीले त्यस्तो भन्छ। यो थ्योरी डेभलप गरेको जेएस मिलले गर्नुभएको हो। उहाँले एउटा बुकमा लेख्नु भएको छ यो theory principles of political economics in 1848मा लेख्नुभएको हो। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब यदि अन्टरप्रेनरले अथवा बिजनेस गराउने मान्छेहरूले धेरै स्यालेरी दिने सोच आयो भने थोरै लेबर राख्छ र म पैसा थोरै थोरै दिन्छु भन्ने सोच आयो भने धेरै लेबर राख्छ। त्यही फन्डै दिन्छ। जस्तै जस्तो सुकै मान्छे आओस्, जुनसुकै लेभलको मान्छे आओस्, जतिसुकै एक्सपिरियन्स अनएक्सपिरियन्स अथवा एक्सपिरियन्स नभएको मान्छे आओस्, उसले पाउने भनेको त्यही फन्डबाट डिभाइड गरेर कतिजना राखेको छ डिभाइड गरेर राखेको पैसा, के अरे नम्बर अफ वर्कर्सले डिभाइड गर्ने। जस्तै यहाँ के भनेको छ, सेभिङ चाहिँ पास्ट सेभिङबाटै हुन्छ, त्यसपछि फिक्स्ड हुन्छ, सबैलाई बराबर रूपमा हुन्छ स्यालेरी अथवा वेजेस। अनि यदि वेज लेभललाई चेन्ज गर्नु पऱ्यो भने, स्यालेरी अथवा वेजेसलाई चेन्ज गर्नु पऱ्यो भने हामीले नम्बर अफ वर्कर्सलाई बढाउनु पऱ्यो अथवा घटाउनु पऱ्यो। धेरै तलब दिने सोच आयो भने वर्कर कटौती गर्ने, थोरै तलब दिने सोच आयो भने वर्कर झन् थप्ने। अनि यसमा चाहिँ पैसा नै दिने, मिडियम अफ एक्सचेन्ज भनेको पैसा। There is direct relations between wage level and wage fund and the indirect relationship between number of workers and wage fund. यसलाई अब राम्ररी यहाँ बुझ्न सकिन्छ। जस्तै कुनै इयरमा 10,000 फन्ड छ, नम्बर अफ वर्कर्स राख्यो 50 जना, अब एकजना बराबर उसले कति पायो वेज 200 रुपियाँ। अब फन्ड चेन्ज भएको छैन, 100 जना राख्थ्यो वर्कर्स, अब एकजनाले पायो 100 रुपियाँ। वेज फन्ड फेरि पनि चेन्ज भएको छैन, 200 जना राख्यो भने एकजनाले पायो 50 रुपियाँ। वेज फन्ड चेन्ज भएको छैन, 250 जना 250 जना राख्यो भने एकजनाले कति रुपियाँ पाउने भयो? 40 रुपियाँ मात्रै पाउने हो। भनाइको मतलब यसले के बुझ्यो भन्दाखेरि वेज फन्डमा जति पैसा छ नि, वर्कर्स जति राखेको छ त्यसले डिभाइड गरेपछि सबैलाई बराबर रूपमा वेज दिन्छ भने यसलाई चाहिँ वेज फन्ड थ्योरी भनेर भन्न सक्छौँ। फिक्स्ड हुन्छ अथवा त अब एक वर्षभित्रमा चेन्ज गर्न सकिँदैन, किनकि यो फिक्स्ड भनेपछि त एक वर्षभित्रमा चेन्ज गर्न मिलेन, होइन? अब यहाँनिर धेरै मान्छे राख्यो भने थोरै तलब पायो, थोरै मान्छे राख्यो भने धेरै तलब पायो भन्ने कुरा पनि हुन्छ। अब यसलाई क्रिटिसाइज गर्न सक्छौँ हामीले, सबैले एक रूपमा पैसा पाउँदैन, एक्सपिरियन्स हेरेर, ट्यालेन्ट हेरेर, स्किल हेरेर पैसा दिन्छ। अनि मान्छे अनुसार अथवा लेबरहरूको स्किल, नलेज, एजुकेसन, एटिट्युड अनुसार फरक हुनसक्छ। अनि वेज फन्डबाटै पैसा दिने होइन। अब सबैले अब कुनै पनि देशमा वेज फन्ड सबै क्रिएट गरेर पैसा पाएका छन् त छैन, राष्ट्रले पनि हेरिदिएको छ। अनि यसले डिमान्ड मात्रै गर्ने, सप्लाई केस चाहिँ हेरेन। कसरी हेरेन भन्दाखेरि थोरै तलब दिने भने धेरै, थोरै तलब दिने भन्दा धेरै मान्छे चाहियो भने डिमान्ड गर्ने हो नि त। सप्लाई साइड त हेरेन यसले, डिमान्ड मात्रै गरेर हुन्छ, उसले सप्लाई पाउन पनि सक्छ, नपाउन पनि सक्छ। यसरी हामी बुझ्न सक्छौँ।